चीनसँगको तातोपानी नाका जोड्ने एकमात्र भोटेकोशीको बेलिबृज केही बेर अघि बाढीले बगाएको छ। उक्त पुल बगाएपछि अब उत्तरी नाकाको आगमन बन्द भएको छ। पुल बगाएपछि भोटेकोशी गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने बस्तीहरूमा आउजाउ गर्न जङ्गलको बाटो हिँड्नुपर्ने भएको छ। पुल बगाएपछि चीनसँगको व्यापारिक कन्टेनर आउजाउ पूर्ण रूपमा रोकिएको छ। अरनिको राजमार्ग निर्माणका क्रममा चीनले बनाएको लार्चास्थित पक्की पुल 2074 साल साउनमा पहिरोले भोटेकोशीमा खसालेको थियो। पक्की पुलको अभावमा बेलिबृज राखेर अस्थायी रूपमा आउजाउ गरिँदै आएको थियो। चीनसँगको प्रमुख व्यापारिक नाका जोड्ने स्थान रहेको पक्की पुल बगाएको 8 वर्षसम्म सरकारले बेवास्ता गर्दै आएको गुनासो स्थानीयले जनाएका छन्। यसको असर व्यापारिक कारबार पर्ने देखिन्छ। खास गरी दसैँको सामान सीमा नाकामा ल्याइएको अवस्थामा पुल बगाएपछि भारी बोकाएर ल्याउन पनि धेरै कठिन हुने तातोपानी भन्सार अधिकृत तथा सूचना अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार भोटेकोशीको बाढीले भन्सार यार्डतर्फको तल्लो भागमा भत्काउन सुरु गरेको छ भने पहिरोको खोजमा रहेको उक्त पुल रहेको स्थानमा सामान्य अवस्थामा भोटेकोशीमाथि ह्याग पाइप राखेर यातायात सञ्चालन गर्ने सम्भावना देखिँदैन। अविरल वर्षपछि आएको बाढी पहिरोको कारण देशभर ठूलो धनजनको क्षति भएको छ। शनिबार दिउँसो 2 बजेसम्म देशभर कम्तीमा 50 जनाको मृत्यु भइसकेको छ भने दर्जनौँ बेपत्ता भइरहेका छन्। बाढीमा फँसेका नयाँ मानिसहरूको उद्धार भइरहेको छ। कान्तिपुर संवाददाताहरूले पठाएको विवरणअनुसार शनिबार अपराह्नसम्म काठमाडौँमा 11, ललितपुरमा 16, भक्तपुरमा 5, काभ्रेपलाञ्चोकमा 6, सिन्धुपाल्चोकमा 2, पाँचथरमा 5, धनकुटामा 2, सिन्धुली, झापा र धादिङमा एक एक जनाको मृत्यु भइसकेको जानकारी आएको छ। बाढी पहिरोमा परेर दर्जनौँ घाइते भएका छन् भने अरू दर्जनौँ बेपत्ता भइरहेका छन्। प्रहरीका अनुसार बाढी पहिरो तथा डुबानमा परी उपत्यकामा मात्र 32 जनाको मृत्यु भएको जानकारी आएको छ। 12 जना बेपत्ता रहेका छन् भने उपत्यकामा मात्रै बाढीमा फँसेका 1053 जनाको उद्धार गरिएको जनाइएको छ। उपत्यकामा बाढीले 4वटा पक्की घर भत्काएको छ भने 1244 घर डुबानमा परेको प्रहरी प्रधान कार्यालय एसएस विश्व अधिकारीले जानकारी दिएका छन्। प्रहरीका अनुसार देशभर 44 जिल्लामा बाढी, पहिरो, डुबान र कटानको क्षति भएको छ। त्यसमध्ये 29 जिल्लाका विभिन्न सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन् भने केही ठाउँमा सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ।